आज धुनीबेसीमा यहाँहरूसँग बसेर केही कुराहरू राख्ने मौका दिनुभएकोमा मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र धुनीबेसी नगरपालिकामा स्वागत पनि गर्न चाहन्छु। अब खासै त्यस्तो उपलब्धिमूलक नयाँ कुराहरू भन्दा पनि हामीले एउटा नगरी नहुने नागरिकहरूलाई दिनुपर्ने न्यूनतम पूर्वाधारहरू कसरी तयार गर्ने र यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा हाम्रो धेरै समयहरू बित्यो। मैले यहाँहरूलाई किन यो कुरा जोड्दैछु भने मान्छेले खोज्छ अहिलेको अहिले युनिक चिज के हो, नयाँ कुरा के हो, एकदम देखिने कुरा के हो भन्छ। अब केलाई देखिने भन्ने मान्ने भन्ने विषय चाहिँ अहिले महत्त्वपूर्ण विषय छ। किन छ भने हामीले स्वास्थ्यमा के गऱ्यौँ, शिक्षामा के गऱ्यौँ, रिजल्ट आजै आउँछ कि आउँदैन, त्यसको सुरुवात कसरी गऱ्यौँ भन्ने कुरो चाहिँ प्रमुख हो भन्ने मलाई लाग्छ। त्यही भएर हामीले सबै कुराहरूमा धुनीबेसी नगरपालिकाले आफ्ना नागरिकहरूको लागि गर्नुपर्ने सबै क्षेत्रमा, जुन क्षेत्र शिक्षामा होस्, स्वास्थ्यमा होस्, कृषिमा होस्, खानेपानीमा होस्, पूर्वाधारमा होस्, जम्मै क्षेत्र अँगालेको छ। यो सबै क्षेत्रमा नगरपालिकाले आफ्ना धेरै कामहरूलाई पूर्णता दिएको छ। म तपाईँहरूलाई एउटा सुरुवात के गरौँ भने खानेपानीबाटै गर्न चाहन्छु। धुनीबेसी नगरपालिका यस्तो नगरपालिका हो, यहाँहरूलाई थाहा छ, धादिङ जिल्लामै मलाई लाग्छ सार्वजनिक रूपमा डिप बोरिङ गरेर अर्को डाँडामा पानी आउँछ है, पानी खुवाउन सकिन्छ भनेर एउटा उदाहरण प्रस्तुत गर्ने नगरपालिकाको, जुन गाउँमा 5 घन्टा 4 घन्टा पानी बोकेर बिहान बेलुका चाहिँ डोकोमा गाडी राखेर पानी बोकेर खाने गाउँमा धुनीबेसी नगरपालिकाले आफ्नो पर्सनल रिस्क कायम मोलेर डिप बोरिङ गरेर आज 8 वर्षदेखि एक घर एक धारा, 4 घन्टा पानी बोक्ने नागरिक ऊ बिहान उठेर आफ्नो खेतीमा जान सक्छ, धारा खोलेर पानी आउँछ, आउने बित्तिकै धारा खोलेर हात गोडा धोएर भात पकाउन सक्ने वातावरण हामी पुर्याएका छौँ। यसपछि धादिङका धेरै पालिकाहरूले अर्को वर्षबाट बिस्तारै डिप बोरिङ गर्ने, पानी लाने कामहरू गरेका छन्। अर्को धुनीबेसी नगरपालिका हामी निर्वाचित भएर आउँदा सबै वडाहरूमा बत्ती बलिसकेको अवस्था थिएन। हामीले बत्तीको पूर्णता दिने कामहरूमा हाम्रो पहल रह्यो र पहल प्राधिकरणलाई रिक्वेस्ट गरेर मात्रै होइन, नगरपालिकाले आफ्नो सोर्स प्रयोग गरेर पनि बत्तीहरू जोड्ने कामहरू गर्यो। डबल लिफ्ट गरेर खानेपानी खुवाएका छौँ, त्यहाँ नगरपालिकाले केही लगानी गर्नुपर्ने अवस्थाहरू रह्यो। बिजुली बत्तीलाई पनि लगानी गर्नुपर्ने, करोडौँका खानेपानी नगरपालिका यो एउटा सबैभन्दा अहिले तपाईँहरूले पनि भन्नुभयो सबैभन्दा देशको कान्छो नगरपालिका हो, सबैभन्दा पछाडि 73 चैत्र 27 गते घोषणा भएको नगरपालिका 74 वैशाखको 31 गते म निर्वाचनमा गएको हो। भनेपछि यो नगरपालिका घोषणा भएको नागरिकले नगरपालिकाभन्दा नाम सुनेको एक महिनामा म मेयरको रूपमा उम्मेदवार भएर गएको थिएँ। भनेपछि यस्तो ठाउँमा हामीले खानेपानीमा उल्लेख्य आज हाम्रो 80% घरमा एक घर एक धारा छ, जहाँ धुनीबेसी नगरपालिकामा म नगर प्रमुखको रूपमा आइरहँदा एउटा घरमा पनि मिटर राखेको धारा थिएन। आज 80% घरमा एक घर एक धारा छ र धेरै वडाहरू एक घर एक धारा पूर्णता पाइसकेको अवस्था छ। र अब थोरै नजिक अलिकति आफ्नो खेतबाट मूलबाट लगेका धाराहरू चाहिँ आँगना छोड्नेहरूको मिटर राख्न, अब पैसा किन तिर्ने, मिटर किन किन्ने भन्ने खालका बाहेक लगभग समस्याहरू हामीले समाधान गरिसकेका छौँ खानेपानी। अब स्वास्थ्यमा भन्नुहुन्छ भने यो धुनीबेसी नगरपालिका एउटा ल्याब पनि नभएको नगरपालिका, एउटा एक्सरे मेसिन नभएको नगरपालिका, एउटा डाक्टर नभएको नगरपालिका, एउटा एम्बुलेन्स नभएको नगरपालिका सरकारको हिसाबले। त्यस्तो नगरपालिकामा आज 4वटा एम्बुलेन्स छ, 3टा ल्याब छन्, एक्सरे मेसिन, इसिजी, इको लगायत हामी कोभिड 2076-77देखि रेगुलर एमबिबिएस डाक्टर राख्छौँ। हरेक हप्ताको शुक्रबार विशेषज्ञ डाक्टर लिएर आएर हामी यस्तो फ्री सेवा दिइरहेका छौँ। र हामीले 4 वर्ष सबै एम्बुलेन्स सेवा, ल्याब सेवा, सारा सेवा फ्री गरेका थियौँ। केही मिसयुज भएको हो कि भन्ने हामीलाई अनुभूति भएर अहिले 1-1.5 वर्षदेखि चाहिँ हामीले न्यूनतम टेकु हस्पिटलको रेटमा, धुनीबेसी नगरपालिकालाई टेकु हस्पिटलको रेटमा हामी 50% उसमा चाहिँ ल्याबको सेवा दिन्छौँ, बाहिरकोलाई त्यही रेटमा हामी ल्याब सेवा दिन्छौँ। अब एम्बुलेन्सको सेवा भन्नुहुन्छ भने आज हामी धुनीबेसी नगरपालिकाको अहिले 1-1.5 वर्षदेखि चाहिँ त्यो मिसयुज नहोस् भनेर 1000 रुपियाँमा हामी नौबिसे माथिको गुर्दुङ लेक जहाँ चाहिँ 2 घन्टा 3 घन्टा हिँडेर जानुपर्ने ठाउँबाट पनि त्यो 1000मा लान्छौँ, सुरुङ मार्ग पनि लान्छौँ, बन्चरे डाँडाबाट पनि 1000 र नगरपालिकाको 12 विषयबाट पनि जुनसुकै कुनाबाट पनि 1000 रुपियाँ मिसयुज नहोस् भनेर 1000मा हामी काठमाडौँ पठाउँछौँ। त्यो पनि एक्सिडेन्टल केस, गर्भवती आमा दिदीबहिनीहरू, अनि त्यसपछि ज्येष्ठ नागरिक जो सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ, अपाङ्गता भएको व्यक्ति हुन्छ, उहाँहरूलाई अहिले पनि पैसा लाग्दैन र किडनीका हामी रेगुलर डायलिसिस गर्नेवालाहरूलाई हामी पैसा नलिने नीति बनाएका छौँ र यसरी हामीले स्वास्थ्यमा गरेका छौँ। हामी हरेक महिनामा एक फेर ज्येष्ठ नागरिक सेवा दिएका छौँ। हामी ज्येष्ठ नागरिकहरू चाहिँ घर दैलोमा गएर उहाँहरूलाई के छ, उहाँहरूको सुगर के छ, प्रेसर के छ, यो हेर्ने कामहरू हामी गर्छौँ। हामीलाई 6वटा आधारभूत स्वास्थ्य केन्द्रहरू, 3टा स्वास्थ्य केन्द्रहरू छन्। अब त्यहाँबाट हामी यो सेवाहरू वितरण गरिरहेका छौँ। हामी हाम्रा 3टा स्वास्थ्य केन्द्रमा बर्थिङ सेन्टर व्यवस्थापन हामी आएपछि गऱ्यौँ। त्यो बर्थिङ सेन्टर 24 घन्टा हामी कहाँ व्यवस्थित छ। र त्यहाँ आएका गर्भवती आमा दिदीबहिनीहरूको गर्भधारण भइसकेपछि, बच्चा जन्मिसकेपछि बच्चालाई लगाउने कपडा, आमालाई फेर्ने कपडा र उहाँहरू बसुन्जेल खाने जाउलो पनि नगरपालिकाले व्यवस्थापन गर्छ। र यसरी हामीले कुनै पनि बेला नागरिकले राज्यले तोकेका औषधिहरू अपुग हो, भएन, पाइएन भन्ने अवस्था सिर्जना गरेका छैनौँ। अपवाद आजको 1 घन्टा 1.5 घन्टा कुनै बेला छुट्या भए थाहा छैन, होइन भने हामीले यो अपुग छ भन्ने अवस्था बनाएका छैनौँ। हामीले स्वास्थ्यमा यो किसिमको कामहरू गरेका छौँ र अहिले हामीसँग अपरेसन थिएटर पनि हामी कहाँ तयार भइसक्यो। अस्ति माइनर अपरेसनहरू वीरसेनका वरिष्ठ चिकित्सकहरू आएर, नर्भिकका आएर उहाँहरूले चाहिँ हामी कहाँ चाहिँ ब्लू क्रसका डक्टरहरू विशेष गरी आएर उहाँहरूले टिम आएर हामी कहाँ माइनर अपरेसन पनि गरिसक्नुभयो र हामी हस्पिटल घोषणा गर्ने अन्तिम तयारीमा छौँ। हाम्रो लगभग हस्पिटल घोषणै भने पनि उही 24 घन्टे डक्टर सेवा चलाउनु पर्ने भएर हामीले घोषणा चाहिँ गरेका छैनौँ, तर हामी कहाँ डक्टरी सेवा सुरु भइसकेको छ। हस्पिटलको काम नर्स अनुसारको हाम्रो सबै व्यवस्थापन हामीले तयार गरिसकेका छौँ र यो किसिमले हामीले स्वास्थ्यमा काम गरिरहेका छौँ भने अब यसलाई कसरी मान्ने भन्ने विषय हो, होइन। अर्को हामीले शिक्षामा जुन विद्यालयमा हाम्रो चाहिँ प्राथमिक टिचर माविको प्रभाव बनेर बस्नुभएको छ अनि माध्यमिक र न्यून माविको दरबन्दीको शिक्षकै कोही हुनुहुन्न, प्राविको टिचरले चाहिँ माथिल्लो क्लास अपग्रेड गरेर चलाइरहेको अवस्थामा हामीले शिक्षा ऐन बनायौँ। मलाई लाग्छ धादिङमा, म बाहिरको त म धेरै उदाहरण लिन्न, धादिङमा पहिलो दोस्रोमै पर्छौँ होला शिक्षा ऐन बनाउनेमा भन्ने लाग्छ। हामीले आज बनायौँ, अगाडि नै बनायौँ र हामीले सिनियरिटीको आधारमा योग्यता क्रमअनुसार हामीले वरिष्ठतमको आधारमा प्रभाव व्यवस्थापन गऱ्यौँ, विषयगत शिक्षक व्यवस्थापन गऱ्यौँ र कम्तीमा पनि निमावि र मावि चलेको ठाउँ न्यूनतम दुईजना चाहिँ मावि चलेका ठाउँ माविकै, न्यूनमा चलेका ठाउँ निम्न माविकै शिक्षक चाहिँ अनिवार्य हुनुपर्छ भनेर 27जना शिक्षकलाई कार्यविधि बनाएर नगरपालिकाले मावि र निमाविका 27जना शिक्षकहरू व्यवस्थापन गरेर शिक्षा सुधारका कार्यक्रमहरू हामीले लिएर अघि बढ्यौँ। र हामीले प्राविधिक शिक्षासँग जोडेर अहिले हामीले गत वर्षबाट सुरु गरेको त्रिकोटेश्वरी माध्यमिक विद्यालय, हामीले जो आधारभूत 8 चलेको विद्यालय थियो गत वर्ष 9 अहिले 10मा पुर्यायौँ हामीले। हामी त्यसलाई 12सम्म लाने गरी हामीले नीति बनाएका छौँ। हाम्रो त्रिपक्षीय सम्झौता भएको छ यो शेषकान्त फाउन्डेसन त्यहाँको चाहिँ संस्था र हाम्रो बिचमा, हामी नगरपालिकाको बिचमा र हामीले त्यसलाई अपग्रेड गरेका छौँ। त्यहाँ चाहिँ इलेक्ट्रोनिक हामी अब +2 गरेपछि मात्रै प्राविधिक शिक्षा होइन, हामीले स्कुलबाटै प्राविधिक शिक्षा सुरु गर्नुपर्छ भनेर 9 कक्षाबाट हामी इलेक्ट्रोनिक शिक्षा पढाउन सुरु गऱ्यौँ। अहिले तपाईँले गएर हेर्नुभयो त्यो ठाउँमा भने हाम्रा बच्चाहरूले बनाएको यो बिजुलीको चिमहरू तपाईँले किनेर लान सक्नुहुन्छ। हाम्रो चिमहरू बजारमा आउने स्थितिमा हामी पुर्याएका छौँ। 9 कक्षा 10 कक्षा पढ्ने विद्यार्थीले बिजुलीको चिम उत्पादन गर्न थाले, वायरिङ गर्न सक्छन्, उनीहरूले अब बत्ती सम्बन्धी इलेक्ट्रिक सम्बन्धी काम गर्न सक्ने बनाएका छौँ। हामीले स्कुल लेभलबाटै त्यो गर्ने भनेर शिक्षामा हामी यसरी गएका छौँ। हामीले शिक्षामा अब शिक्षा मात्रै कोरा शिक्षाले मात्रै हुँदैन, प्राविधिकलाई जोड दिने भनेर हामीले डाक्टर इन्जिनियर चाहिँ हामीले बनाउन सकेनौँ अहिलेसम्म। यो हाम्रो आफ्नो क्षमता, आय स्रोत र नगरपालिकाको अरू व्यवस्थापनले गर्दा हामीले अब अलि न्यूनतम रूपमा अलिकति केही लगानी गर्दा हुनेलाई चाहिँ हाम्रो गजुरीमा रहेको सिटिभिटी अन्तर्गत चाहिँ चलेको सिटिभिटीको विद्यालयमा धुनीबेसीका 10जना भाइ बहिनीहरूलाई 4 वर्ष लाग्ने सम्पूर्ण फी नगरपालिकाले तिर्दिने गरी नीति बनाएर हामीले त्यहाँ पढाउन पठाएका छौँ र केही त्यहाँबाट निक्लिसक्नु भएको छ, केही पढ्दै हुनुहुन्छ। र अब बिचमा हामीले प्राविधिक शिक्षा अब टाढा भयो भनेर धेरैको गुनासो आएपछि भुवनेश्वरी माध्यमिक विद्यालयले सिटिभिटीमा हामीले नै लगिन गरेर त्यहाँबाट चाहिँ हामीले प्राविधिक शिक्षा सुरु गऱ्यौँ। त्यहाँ चाहिँ विद्यार्थी सङ्ख्या थोरै भएको हुनाले हामीले अब यो चाहिँ यो वर्षबाट बन्द गर्ने तयारीमा पनि हामी पुगेका छौँ। अब विडम्बनाको विद्यार्थी भर्ना हुनलाई आउने सङ्ख्या एकदमै कम भयो।
सङ्ख्या कम भयो।
अब प्राविधिक शिक्षा पढाउनलाई 4जना 5जना 7जना विद्यार्थीलाई पढाएर सम्भव छैन। हामीले शिक्षा सुधारका लागि विद्यालय मर्जिङ गर्ने कुरा यो वर्ष मात्रै हामीले 2टा विद्यालय मर्ज गरेका छौँ भने हामी आइसकेपछि झन्डै 7-8वटा विद्यालयलाई ग्रेड डाउन गरेका छौँ भने अरू विद्यालयलाई अब 2टा विद्यालयलाई हामीले अपग्रेड पनि गरेका छौँ र केही विद्यालयहरू मर्जिङ पनि गरेका छौँ। यसरी शिक्षा सुधारको विषयमा पनि हामीले अब इसिडी हामी अलिकति बच्चा धेरै भएका विद्यालयमा अब इसिडी हाम्रो 3 वर्ष 2.5 वर्ष 3 वर्षका बच्चा पनि ल्याएर भर्ना गर्ने भएको हुनाले हामीले त्यसलाई चाहिँ होइन अब यो बच्चाहरूलाई चाहिँ 3 कक्षा 3 वर्षको 4 वर्षको बच्चाहरू 1मा जाँदाखेरि तिनीहरूले पढ्न सक्ने अवस्था पनि नरहेको हुँदा हामीले अब एलकेजी पनि सुरु गर्नुपर्छ भनेर यो वर्षबाट हामीले 4वटा क्लासलाई 4वटा विद्यालयलाई चाहिँ नमुनाको रूपमा एलकेजी क्लास पनि सुरु गर्ने गरी हामीले सुरु गरिसकेका छौँ र 4वटा विद्यालयमा युकेजी सुरु भइसकेको छ। अब यसरी शिक्षाका विषयमा पनि हामी कसरी जान सक्छौँ भनेर हामीले शिक्षक प्रभाव व्यवस्थापन गरेका छौँ र शिक्षक व्यवस्थापनको लागि पनि हाम्रो अन्तिम तयारीमा अहिले सर्वात र विषय मिलाउने कुराहरूमा नै अब हामी यसरी शिक्षामा लागेका छौँ। हामीले खानेपानी, स्वास्थ्य, शिक्षा लगायत पूर्वाधारमा तपाईँहरूलाई बताउँ, धुनीबेसी नगरपालिका म निर्वाचित भएर 9 वर्ष बढी आइरहँदा मलाई 4वटा कोठाको यहाँ धेरै साथीहरूले देख्नु भएको छ, जम्मा 4वटा घरको कोठामा नगरपालिका जिम्मा लगाइएको थियो। 6 महिनासम्म त्यो कार्यालयमा एउटा कार्यालय सहयोगी पनि थिएन, एउटा साधनको रूपमा मैले आफ्नो प्राइभेट गाडी बाहेक अरू तपाईँले साधन पनि एउटा मोटरसाइकल पनि नदेखेको नगरपालिका हो। यो नगरपालिकामा हामीले काम गऱ्यौँ। 6 महिनासम्म मेरो कार्यालयको ढोका खोल्ने काम उपमेयरले गर्नुहुन्थ्यो भने मेयर र उपमेयर एउटा कार्यकारी अधिकृत जो अहिले मैले नाम लिएँ, एकजना जिल्लाभरि हेर्ने लेखा अधिकृतले आएर 15 दिन 7 दिनमा आएर उहाँले लेखाको काम मिलाएर जानुहुन्थ्यो। यसरी नगरपालिका चलाएको नगरपालिका हो। जति बेला मेरो 7वटा वडा कार्यालय 6 महिनासम्म त मैले 4वटा वडा अध्यक्षजीहरू एउटै कोठामा, एकजना यहीँ हुनुहुन्छ 8 नम्बरको वडा अध्यक्ष, उहाँहरू यसै गरी दुईवटा टेबल 4वटा टेबल चारतिरबाट राखेर मुखामुख गरेर 4जना वडा अध्यक्षले 6 महिनासम्म एउटै कोठाबाट सेवा दिएको नगरपालिका हो। र अरू वडामा पनि त्यसै गरी 2टा वडामा एउटा कार्यालय, 3टा वडामा एउटा कार्यालय यसरी चलाएकोमा हामीले 6 महिनापछि भाडामा लिएर 7वटा वडा कार्यालय भाडामा लिएर चलायौँ र 6वटा आधारभूत स्वास्थ्य केन्द्रहरू भाडामा लिएर चलायौँ र अहिले ती 15वटा कार्यालय भाडामा लिएर चलाएन सुरु गरेको नगरपालिका आज भाडा शून्य नगरपालिका हो। यहाँहरूलाई थाहा छ, यो नगरपालिकाको यो जमिन आधारभूतका जमिन हामीले त्यसै गरी लियौँ। यो जमिन पनि हामी आएपछि खरिद गऱ्यौँ, हामी आएपछि टेन्डर गऱ्यौँ, बजेट छुट्यायौँ, यो भवन बनायौँ। आज यो नगरपालिकाको भवन अब हाम्रो 1.5 तला थप्न सक्ने हो भने भोलि नापी मालपोत सबै सेवाहरू एकीकृत सेवा हुन्छ। आज हाम्रो सबै अहिले यति बेला चाहिँ नापी मालपोत हामीले नआइसकेको अवस्थामा चाहिँ सबै कार्यालय हाम्रो यही छामा मुनि छ, अझै 1.5 तला थप्नु बाँकी छ। हामी आइसकेपछि हामीले भाडा शून्य नगरपालिकाको रूपमा ल्यायौँ। अब यसलाई हामीले आफ्नो एउटा गर्व र प्रगतिको रूपमा ल्याएका छौँ, जहाँ धुनीबेसी नगरपालिकामा राष्ट्रिय राजमार्ग बाहेक 1 किलोमिटर बाटो पनि पिच नभएको नगरपालिका हो। हामी आइसकेपछि यहाँ देख्नु भएको छ हाम्रो पहलमा धार्के सीतापाइला सडक आज पिच सकिसकेको अवस्था छ। भीमढुङ्गा लामीडाँडा सडक पिच भएर पनि ओटासी पिच 63-64तिर भएको पिच त्यो खेत रोप्नको लागि हाम्रा फोटो हालेर चाहिँ जनताहरूले फेसबुकमा हालेको यहाँले पक्कै देख्नु भएको छ। त्यो बाटोको पनि लगभग हामीले धुनीबेसीको भाग पूर्णताको अवस्थामा पुगेको छ, अहिले टेन्डर भइरहेछ र त्यो अन्तिमको अवस्थामा पुगेको छ, अन्तिमको पोइन्टको टेन्डरको सुरुवात भएको छ। अरू जीवनपुरसम्म पिच कालोपत्री भइसक्यो र अरू त्योभन्दा बाहेक पनि आज हामी आइसकेपछि यो नगरपालिकाको राष्ट्रिय राजमार्ग बाहेक 50 किलोमिटरभन्दा बढी बाटो कालोपत्री गरेका छौँ हामी आइसकेपछि हाम्रो पहल है। अब यो नगरपालिकाको पनि अहिले तपाईँहरूले देख्नुभयो, यो हाम्रो नगरको नजिकै अलिकति पिच बाँकी छ, यो पुलका कारणले रोकिएको हो। यो वर्ष यो पनि हामी पुरा गर्ने गरी हाम्रो साउन भदौ पहिलो हप्तासम्ममा हाम्रो टेन्डर भइसक्छ। हामी यो मेरो कार्यकालमा यो चाहिँ नगर केन्द्र आउने चारैतिरबाट पिच हुन्छ। एउटा पनि यहाँ पुलहरू धार्केबाट तर्ने पुल बनेको थियो, यहाँ हामी आइसकेपछि अहिले 6वटा साना पुलहरू, 4वटा ठुला पुलहरू हामीले बनाइसकेका छौँ। र हाम्रा सबै क्षेत्रमा आज राजमार्गको वैकल्पिक मार्गको रूपमा हामीले धार्के सीतापाइलालाई अब निर्णय भयो। अर्को हाम्रो यो चाहिँ काफल चौरबाट पोखरी चौर थाक्रे गाउँपालिकाको सिरारमा पुग्ने गरी हाम्रो धुनीबेसीको भाग जति लगभग अब जोडिएको छ, 500-300 मिटर जति बाँकी छ जोडिनलाई, 300-400 मिटर जोडिएपछि धुनी थाक्रे पुग्छ। माथिबाट अर्को प्यारलली सडक बाढ भन्ज्याङबाट जाने बाटो पनि त्यो झन्डै 5-7 किलोमिटर जति पिच भएर आइसकेको छ। त्यस कारणले हाम्रो पालामा हामीले गरेका कामहरू अब कृषिमा भन्नुहुन्छ भने अब व्यापक रूपमा अब मैले समयको कारणले 9 वर्षको काम तपाईँलाई बताउन त टाइम लाग्छ। अब कृषिमा भन्नुहुन्छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रा टनेलदेखि, हाम्रा यो स्प्रे मेसिनदेखि, हाम्रा tractor, mini tiller, combined rice mill लगायत हामीले बोका बाँड्नेदेखि धेरै कामहरू किसानको लागि गरेका छौँ। र हाम्रो कृषि सेवा केन्द्र हामीले दुई ठाउँबाट सञ्चालन, हाम्रो नगरपालिका एउटाबाट मात्रै गर्दा एउटा भेगका साथीभाइलाई टाढा भयो भनेर हामीले यो वर्षबाट 3 नम्बर वडामा पनि सबै सिफारिसहरू, बिमाका सिफारिसहरू सारा चिज गर्न मिल्ने, औषधिहरू राज्यले दिएका औषधिहरू वितरण गर्न मिल्ने, समयमा प्राविधिक जान मिल्ने गरी कृषि र प्राविधिकहरू रहेको एकीकृत सेवा 3 नम्बर वडाबाट पनि पल्लो छत्रे र जीवनपुर भेगको लागि, नगर केन्द्रबाट नौबिसे भेगको लागि 3टा साबी पालिका मिलेको यो नगरपालिकामा हामीले कृषि एकीकृत प्राविधिक सेवाहरू हामीले दिइरहेका छौँ। अब भुसिया कुकुरहरूले बाटोमा जनताहरूलाई चाहिँ दुःख दियो, अप्ठ्यारो पार्यो, बाख्रा मार्यो, के गर्यो भन्ने भएपछि हामीले बन्ध्याकरणको कार्यक्रमहरू गरिरहेका छौँ। हरेक वर्ष सयौँ कुकुरहरूलाई, भुसिया कुकुरलाई बाटोमा छाला छोडेका चिजहरूलाई हामी व्यवस्थापन गर्छौँ। अर्को हामी हाम्रो नर्सरी छ, केन्द्रीय नर्सरी नगरपालिकाको, नगरपालिकाले हामीले घोषणा गरेका छौँ 5 फुल 2 फलफुल हामी नागरिकहरूलाई हामी फ्रीमा हरेक वर्ष बाँड्छौँ र बाँकीलाई केन्द्रीय नर्सरी, किर्तिपुरको नर्सरी केन्द्र सरकारले बनाएको नर्सरी छ, त्यसको मूल्य राखेका छौँ। त्यसको पनि 50% मूल्य मात्रै लिएर हामी किसानहरूलाई व्यवसायी बनाउने गरी हाम्रा बिरुवाहरू जान्छन् र हाम्रो बिरुवा हामीले नगरपालिका मात्रै खपत नभएर हामी बाहिर पनि त्यो मूल्यमा, किर्तिपुरको मूल्यमा हामी यहीँबाट बेच्छौँ। हाम्रो चाहिँ कागतीका बिरुवा, एभोगाडोका बिरुवा, म्यावाका बिरुवा, अम्माहरू, हामी यस्ता बिरुवाहरू हामी नगरपालिकामा हाम्रो आफ्नो उत्पादनहरू गरेर अनि हाम्रो ऊ छ। हामी सबै हाम्रो सरकारी कार्यालयहरूमा अब हामीले सुरुवात गरिसकेका छौँ। सबै कार्यालयहरूमा एकै नासका फुलहरू बाह्रै महिना सिजनेबल फुलहरू फुल्नुपर्छ भन्ने हाम्रो अभियान छ र हामी यो नर्सरी व्यवस्थापन हामी एउटा केन्द्रीय नर्सरीको रूपमा यसलाई लिएर पनि हामी अघि बढिरहेका छौँ। त्यस कारणले हाम्रा यस्ता थुप्रै क्षेत्रहरू रहे जहाँ चाहिँ हामीले खानेपानी, भवन लगायत कर्मचारी व्यवस्थापन, 3 जना कर्मचारी लिएर अनि 3टा साबी पालिकामा मिलेका जम्मा 5 जना 6 जना कर्मचारी, नगरभरिका गन्ने हो भने 7 जना कर्मचारी लिएर सुरु भएको नगरपालिका हो। यो एउटा पनि साधन स्रोत नभएको नगरपालिका हो। यसलाई हामीले आज एउटा कार्यालयको रूपमा व्यवस्थापन गरेका छौँ। पहिलो नम्बरमा व्यवस्थित सरकारको कार्यालय हो है भन्ने बनाएका छौँ भने अर्को नागरिकले समयमा शाखा खोजेर हाम्रो यो शाखाको मेरो विषय यो, यो विषयको शाखा यहाँ रहेछ भनेर हेर्न पाउने गरी कोठामा बोर्ड राखेर हामीले ती शाखाहरू बनाएरलाई चाहिँ व्यवस्थापन गरेर एउटा सरकारको कार्यालयमा एउटा सुशासनयुक्त नगरपालिका निर्माण गर्ने क्रम हामीले जारी गरेका छौँ। पूर्णता पाउनु बाँकी होला, अझै कतिपय मिलाउनु बाँकी होला। यो विषयलाई पनि हाम्रो ध्यान गइरहेको छ र हामी एउटा सुशासनयुक्त नगरपालिका। अर्को तपाईँहरूलाई बताउँदा मैले पटक पटक बोल्ने गरेको, कम्तीमा नै एउटा पालिकामा एउटा सेफ हाउस, एउटा वृद्धा विश्राम स्थल, एउटा खेल मैदान, एउटा पार्क हुनुपर्छ भनेर मेरो नीति हो र मैले त्यो अनुसार धुनीबेसी पार्क यहाँहरूले हेर्न सक्नुहुन्छ, सुरुवात भएको छ। हामीले केही हेर्न लायक बनाएका छौँ। हाम्रो खेल मैदान आज मलाई लाग्छ जिल्लामा तपाईँहरू धेरै जिल्लाका मिडियाकर्मी हुनुहुन्छ, प्याराफिट सहितको 1200-1300 जना मान्छे अट्न सक्ने प्याराफिट सहितको खेल मैदान बनाएका छौँ। राष्ट्रिय खेल मैदान बनाउनुको लागि दशरथ रङ्गशाला जस्तै एउटा गेम र रङ्गशालामा खेलेर अर्को यहाँ खेल्न पाउने बनाउनुको लागि मलाई 3 रोपनी जमिन चाहिँ अलिकति टेढोमेढो जमिन भएको हुनाले 3 रोपनी सिधा गर्नुपर्ने जमिन खेलकुद परिषदका सदस्य सचिव रमेश सुलवाल हुनुभएको बेलामा टोली नै लिएर आएर नापेर त्यहाँका प्राविधिकले हेरेर यति जग्गा लियो भने रङ्गशाला एउटा खेल खेलेर अर्को यहाँ खेल्न सकिन्छ भनेर उहाँहरूले सल्लाह गरे अनुसार मैले त्यो प्रक्रियामा अघि बढेँ। अब जग्गा किन्ने कानुन मसँग छैन, मेरो अधिकार छैन। मैले खेलकुद मन्त्रालय, सङ्घीय मन्त्रालयमा हामीले लेख्यौँ, अर्थ मन्त्रालयमा लेख्यौँ, त्यहाँबाट हामीलाई त्यो निर्णय केही नपाएको हुनाले हामीले 3 रोपनी जग्गा जोड्न नसक्दा हामी अन्तर्राष्ट्रिय लेभलको खेल मैदान बनाउन सकेनौँ। तर पनि जिल्ला लिग हाम्रै नगरपालिकाको यो खेल मैदानमा खेलिएको छ। एउटा स्तरीय खेल मैदान हामीले बनाएका छौँ भने हामी कहाँ सेफ हाउस सञ्चालन छ, नगरवासीलाई मात्रै राख्छौँ हामी, नगरपालिकाभित्रका अप्ठ्यारो परेका दिदीबहिनी, आमा दिदीबहिनीलाई राख्छौँ। हाम्रो वृद्धा विश्राम स्थल छ, तपाईँहरू यहाँ आउनु भएको छ, गएर हेर्नुहोस्। 25 जना सडक मानवहरू आज हाम्रो नगरपालिकाको वृद्धा विश्राम स्थलमा छन्। त्यहाँ हाम्रो एचए सहितको सेवा छ। अब हामी मेडिटेसन र एचए सहितको नर्सिङ सेवा सहितको सेवा दिने भन्ने हाम्रो कानुन कार्यविधि बनाएको छौँ हामीले। हाम्रो आफ्नो भवन छ, त्यहाँ हामी अलिकति ठुलो प्रोजेक्ट छ हाम्रो। अब बजेटका कारणले हामीले सुरुवात मात्रै गरेका छौँ है। त्यो कारणले गर्दा आज हामी धुनीबेसी नगरपालिकाभित्र जो आफन्त छैनन्, आफू कोही छैन, गर्न सक्दैनन्, खान सक्दैनन्, बस्न सक्दैनन्, पकाउन सक्दैनन्, औषधि ल्याइदिएको औषधि चिनेर खान सक्दैन, ती मान्छेलाई चाहिँ हामी त्यो ठाउँमा नर्सिङ सेवासहित मेडिटेसन सहितको उपचारात्मक सेवा र खाने बस्ने व्यवस्था गरेर नगरपालिकाले महिनाको 7,500 व्यय गर्ने गरी मानव सेवा आश्रमसँग समन्वय गरिरहेका छौँ र हामीले त्यो भवन उहाँहरूलाई व्यवस्थापनको लागि जिम्मा दिएका छौँ। र हामी यो खालको मानव हिसाबले अशक्त नसक्नेहरूका लागि हामीले गर्नुपर्छ भनेर लागेको छौँ भने जो आँखा देख्दैनन्, अपाङ्गता छन्, जो ब्रेन लिपिबाट पढ्नुपर्ने हुन्छ, हामीसँग ल्यापटप छैन, फी तिर्न सक्ने हाम्रो हैसियत छैन, हामी पढ्न चाहन्छौँ भन्नेहरूलाई हामीले दुईवटा नानीहरूलाई ल्यापटप किनेर दिएका छौँ, कलेजको फी तिर्दिएका छौँ, डेरा भाडा तिर्दिएका छौँ। एउटा नानीको उहाँ ब्याचलर चाहिँ मास्टर गर्नु सुरु गर्नुभएको छ, एकजना नानी 9 कक्षामा पढ्दै हुनुहुन्छ। हामीले ज्येष्ठ नागरिक अपाङ्गताको क्षेत्रमा पनि थुप्रै काम, महिला बालबालिकाको क्षेत्रमा पनि हामीले थुप्रै कामहरू गरेका छौँ। अब यो कामका विश्लेषणमा के हुँदो रहेछ भने अब भइरहेको ठाउँमा चाहिँ एउटा काम गरेपछि सटक्कै देखिँदो रहेछ। अब हामीले चाहिँ सर्वत्र हेर्नुपर्ने भावनाले कुन प्रायोरिटी त हाम्रो, कुन चाहिँ देखिने काम हो त हाम्रो भनेर हामी आफै पनि अलमलमा छौँ। किनभने हामी नगरपालिका, हामी इन्जिनियर पनि हामी बन्नुपर्ने, डाक्टर पनि बन्नुपर्ने, अब खानेपानीको काम पनि हामीले गर्नुपर्ने, बिजुलीको काम पनि गर्नुपर्ने, यावत कामहरूमा मुद्दा पनि हामीले हेर्नुपर्ने भावनाले हाम्रो क्षेत्र अलिकति व्यापक पनि छ। यो व्यापक क्षेत्रका बावजुद पनि हामीले सबै क्षेत्रलाई यो क्षेत्र छोडियो भनेर यो क्षेत्र गर्न सकिएन भन्ने अवस्था सिर्जना गराएका छैनौँ। होला पूर्णता दिन सकियो कि सकिएन यो तपाईँहरूले मूल्याङ्कन गर्ने, समाजले मूल्याङ्कन गर्ने, समयले मूल्याङ्कन।